दाइको नयाँ बाइक आयो, FZ V2। अनि आज अब पूजा हुँदैछ बाइकको। देख्न सक्नुहुन्छ तपाईँहरू सबैजना। पूजा गर्दाखेरि पनि पहिला पानी चढाएर चोखो बनाउनु पर्छ। त्यही भएर यता मेरो ड्याडीले बाइक चोखो बनाउँदै हुनुहुन्छ र यता कुमारी, विष्णु, यता सरस्वती सबैजनालाई चढाउँदै हुनुहुन्छ। यता पशुपति, तुलसी, यता गणेश, सबै देवी देवताहरूलाई चोखो बनाउँदै हुनुहुन्छ। अब चोखो बनाइसक्नुभयो, अब पूजा सुरु हुँदैछ। हेलो। टिका लगाएर श्रृङ्गार हुनुहुन्छ ओम लेखेर। यता चाहिँ ध्वजा बाँध्दै हुनुहुन्छ।
आज चाहिँ देवगुले फेरि बाइक किनेको भएर चाहिँ पूजा गर्दैछौँ।
कतिवटा बाइक किन्ने रहेछ भन्छ।
देवगुले धेरै प्रायः जस्तो बाइक
बाइक कलेक्सन धेरै छ उहाँको चाहिँ। उहाँले हाम्रो घरभरिमा धेरै बाइक चलाउनु उहाँै हो। यता ध्वजा बाँध्दै हुनुहुन्छ अब पछाडि नम्बर प्लेटमा। नजिकै भएको हुनाले चाहिँ हामीलाई यहाँ मन्दिर आउनलाई धेरै नै सहज हुन्छ। यो रहेको छ अशोक स्तूपा र यहाँ रहेको छ गणेश धाम। र उहाँ हुनुहुन्छ हाम्रो बाइकको मालिक।
बाइकको मालिक मेरो नाममा भए पनि बाइकको मालिक चाहिँ ड्याडी नै हो। मेरो हरेक चाहना र इच्छा पुरा गरिदिनुहुन्छ त्यस।
त्यसको लागि धेरै सौभाग्य मान्नुहुन्छ आफूलाई। पूजा गर्दै हुनुहुन्छ। अब यता नरिवल फुटाउन जाँदै हुनुहुन्छ, त्यही भएर नरिवल फुटाउने ठाउँमा पनि यसरी चोखो बनाउँदै हुनुहुन्छ। अब देख्न सक्नुहुनेछ यता नरिवल राखेर नरिवल फुटाउँदै हुनुहुन्छ। अब नरिवललाई पनि चोखो बनाउँदै हुनुहुन्छ। यसरी रेस्पेक्ट दिएर आफ्नो साधनलाई घरमा भित्राउनुभन्दा अगाडि यसरी पूजा गरेर राम्ररी भित्राउनुहुन्छ। एकदम धेरै घाम लागिरहेको छ। यताको इमादलको मौसम देख्न सक्नुहुन्छ सबैजनाले। एकदमै धेरै घाम लाग्ने चर्को भइरहेको छ। अब चाहिँ नरिवल फुटाउँदै हुनुहुन्छ। नरिवल चाहिँ अब कसले फुटाउने भनेर।
मैले बाइक लिँदाखेरि चाहिँ तपाईँहरूको मैले नरिवल कोठार गर्थेँ, पूजा गर्थेँ। यो पालि चाहिँ मैले ड्याडीलाई दिन गइरहेको छु। हेर्नु सक्नुहुन्छ।
अब नरिवल फुटाउनुहुन्छ। जय। हो, तपाईँको आशीर्वाद हो तपाईँलाई। आज ल्याएको हो दिदी, तपाईँलाई बाइक कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? ल, अब चाहिँ बाइक स्टार्ट गर्दै हुनुहुन्छ। हाम्रो घर एकदम नजिक छ यहाँ मन्दिरबाट, त्यही पनि हामी बाइकको सवारीमा र म ढोकेर चक्लेट जाँदैछौँ हाम्रो आफ्नो घर। Let's go.